मेरी पारु। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
ठिकै छ नि त विक्रम बाबु नि, यसो हेर्दा त राम्रै शिर स्वभावकै लाग्यो।
आजभोलि त विक्रम सर कहाँ जागिर छ अरे नि तपाईँको। घोटी घोटी त्यो जारको भाँडो धुन पर्छ अरे, अनि खलखली पसिना भएर टडका नि लोड गर्नुपर्छ अरे। कति राम्रो काम, त्यही पनि महिना मर्दा जम्मा 3 हजार।
सानेमा विक्रम सरले आज हाम्री पारुको हात माग्यो नि।
गाउँका सबैजनाले मन पराएका छन्, राम्रै काम गर्नुभएको छ, संस्कारी नै देखेकी छु मैले हेर्दाखेरि, बोली वचन नै मिठो छ, सबै कुरा त ठिक छ त सानियामा।
अब बेलमतीले बोल्यो कि बोल्यो, मैले बोलेपछि पुर्याउँछ कि पुर्याउँदैन ल भने नि त अस्ति हाम्रो बुढोले भइदिए भए गफेल झिका पार्थे।
तिमीलाई के थाहा हुन्छ र? बाहिर बोरै बोरा राखेर मिडिया बोलाउने, भित्र 1 किलो अथवा आधा आधी किलोको पोको बनाउला भने 1 किलो चामल तिमीलाई, एक पोका नुन दिम्ला, आधी किलो आलु दिम्ला। फेरि यहाँ गाउँका मान्छे भोकानङ्गाहरूले नुनको झोलसित पनि खान्छन् भने एउटा आलु भनेको तिनीहरूलाई ठुलो मासु सर हो। तिमीले होइन कि अब मैले तिमीलाई नमस्ते गर्नुपर्ने भयो।
कस्तो कुरा गर्नुभएको दाइ तपाईँले?
कस्तो कुरा गर्नु नि, यो कानले नसुनम नसुनम भने गाउँभरि सुन्दिनँ भनौँ, तिम्रो र विक्रम सरको बारेमा त्यही कुरा सुन्नुपर्छ भने।
यो पारुको बिहा भयो भने त हाम्रो गाउँै शून्य हुन्छ। कस्तो मनकारी, कस्तो जुझारु, कस्तो प्यारी।
छ्या, कस्तो कुरा गरेकी कल्पु तिमीले? नचाहिने कुराको हल्ला चाहिँ कसले फिजाएको होला है गाउँभरि?
हावा नचली पात हल्लिँदैन दिदी। अब गाउँभरि पुरै हल्ला थाहा भइसक्यो। मनमा चाहिँ के के होला, बाहिर चाहिँ थाहा नभए जस्तो गर्नुहुन्छ।
यसै सानी मान्छे भएर यस्तो कुरा गर्न शर्म लाग्दैन तिमीलाई?
थिए नि थुप्रै, तिनीहरूले रुचाएन, मैले तिनीहरूलाई रुचाएँ, त्यति मात्रै फरक हो।
तिमीले चाहिँ रुचायो, उनीहरूले रुचानन्। अब गतिलो अनुहार हुनु परेन, छुचुन्द्राको जस्तो तिम्रो अनुहार ठ्याक्कै।
ए जमुनी,
यो पो आएको रहेछ। बस, म त टिकटक हेरिरहेको थिएँ, बस।
यसलाई भनेको उखु बोकेर आएको उति टाढा देखेन मैले, टिकटक हेर्नु बस्छ ल तेरो लागि।
धन्यवाद। हामी दुवैजना खानुपर्छ यसलाई, बुझिस्?
मैले त खाइसकेँ घरै, तँलाई भनेर ल्याएको हो कि।
खाना चाहिँ कहाँ बाँकी छोड्छस् त?
खाना त खोरो फेरि
खन्तु।
मुन्नी।
अँ साथी, मैले पनि आलु छोड त, आलु बाँकी छ, आलु र मुन खोर्सानी चोपेर खाऊँ न त।
ए हुन्छ नि त खाऊँ,
चिसो पनि छ, पखमा लिएर है।
हो ल ल, गर्मी पनि भयो, अलिक धेरै लिएर आइज है मलाई।
ल ल ल।
अनि काकी खै?
खै कतातिर गइछ, अहिलेसम्म यहीँ रहेछ त्यो।
अनि दादा आएको छैनन्?
दादा खै आज बेलुका आउँछु भन्छ थियो, चिसो खान।
कोक ल्याएर आउँथ्यो नि, मलाई त कस्तो कोक मन पर्थ्यो।
अब यही थियो, यही ल्याएँ, यही खाना हो। यही आलु पनि ल्याएको छु, आलु र नुन खुर्सानी तँलाई मनपर्छ नि त।
मलाई त योभन्दा पनि त्यो कस्तो खान मन लाग्यो।
ल आइज जुधाएर खाऊँ न एकचोटि।
आमा कति चिसो। आलु नि खानु यसमा तल बसेर।
तलै बस्ने?
अँ तलै बस्नु।
ओ पारु, कतिखेर आएको?
ए काकी नमस्ते, म भर्खरै आइथिएँ।
नमस्ते।
ए यसले चिसो लिएर आइहालेँ।
ल ल खाऊ खाऊ।
कहाँ गइछ हजुर?
फुलबारीतिर यसो हेरेर आएको नि नानी। अनि यो पारुलाई पो राखेको रहेछ यसले अघि है।
होइन ठ्याक्कै आइपुगेर यसलाई मनपर्छ,
नुन खोर्सानी पिसेर चट्ट। ल खाऊ खाऊ।
सब पनि खाऊँ न है अब त्यसो भए।
ल खाऊ न। होइन म त खान्न, मैले खाइसकेँ, तिमीहरू खाऊ।
हामी खाने हो कि।
जम्मै ल यो त्यो हाल यो छिलेर जम्मै अब खाने है।
थोरै भयो है,
थोरै आइज अब खाऊँ। काकी हजुर पनि खानु न।
मैले खाइसकेँ नानी, खाऊ तिमीहरू।
हो त ल खायौँ है हामी।
ल ल। हेर त्यस्तो पिरो खाएका यिनीहरूले, कति पिरो हालेर पिसेको खोर्सानी पनि। धेरै पिरो नखाऊ है तिमीहरू,
मिठो है। बारीको आलु कस्तो मिठो हुन्छ।
पिरो त असाध्यै मनपर्छ काकी मलाई।
पिरो त खाँदा मिठै हुन्छ नि, भोलि बिहान थाहा हुन्छ।
ठुल्ठुलो तैँले भ्याइछस् कि सानो सानो राख्दो रहेछस् कि मलाई।
तैँले चाहिँ खाएको हो पहिला।
अनि जमुना, दादा कहाँ आइपुग्यो? फोन सोन गरेको छैन?
हे मुवा पनि कति चिन्ता गर्छिन्छ के, फोन लाग्दैन नि त, नेटवर्क टिप्दैन बसतिर, आउँदै होइसिन्छ भरे आइहाल्छिन्छ नि,
आइपुग्यो
आउँदै होइसिन्छ। खाँदा खाँदा आलु पनि सिद्धेन।
सक्यो। चिसो खाऊँ न,
ल एउटा खा।
चिसो खाऊँ है। हजुर खानु भएन कि हामी खायौँ है काकी।
ल खाऊ न खाऊ,
मैले सक्यो। ल खाजा खायो, साह्रै मिठो पनि भयो। अब म जान्छु है काकी, जाने म जान्छु अब।
बस न एकछिन, अहिले बाबु पनि आउँदैछ सहरबाट।
ए अँ त नि, दादा आउँदै होइसिन्छ, मैले दादालाई चक्लेट्स लिएर आउनु लगाएको छु, ड्रेसहरू पनि लिएर आउनु लगाएको छु, हामी खानुपर्छ बारी बारी।
चक्लेट ल्याएको छ तेरो दादाले त्यस्तो चक्लेटहरू लिएर आउँछ के अरे?
मैले भनेको छु के लिएर आइसिन्छ,
ल्याए पनि तेरो लागि ल्याउने होला नि त, मलाई कहाँ ल्याइदिन्छ र।
मलाई ल्याएपछि म तँलाई दिँदिनँ।
ल ल त्यो त ठिक छ कि, मलाई चाहिँ जानुपर्छ कि घर, त्यत्रो काम छ नि त, बाख्राहरू सबै बाहिर छन्, अनि दाइ आउने बेला म घर भएन भने रिसाउनुहुन्छ कि फेरि।
हेर्छु नि म,
तिमीहरूलाई चाहिँ चक्लेटकै चिन्ता छ, आफूलाई त जुन कामको लागि पठाएको कस्तो खबर लिएर आउँछ भन्ने चिन्ता छ। बस न त, खाना यतै खाएर जाऊ तिमी पनि।
होइन काकी त्यस्तो होइन, अब बाबु पनि आउलान्, के छ कस्तो छ राम्रोसँग बसाल्नु पहिला, अनि खबरहरू सोध्नु। अब बरु म पनि घर धन्दा छिटो भ्याइयो भने बेलुका आउँछु नि त काकी।
ल हुन्छ,
ल हुन्छ काकी, म अहिले चाहिँ गएँ है। ल त पनि म गएँ कि त पनि जान्छस् मसँग?
ल त नानी,
बरु तँ चाहिँ आज यतै खाना खाए हुन्थ्यो।
अब यत्रो खाइहालेँ अहिले, कति खाने र, घर गएर काम गर्नुपर्छ कि, नत्र त बस्थेँ म पनि।
म त गइनँ भाइ, यहाँ यस्तो भद्रगोल छ अहिले, दादा आइसक्यो भने मलाई त्यही पनि तँलाई थाहा छ नि कति कराइसिन्छ, मार्सिन्छ मलाई। आउने बेला नि भइसक्यो होला।
हो तँलाई तेरो दादाले जस्तो गर्नुहुन्छ, मेरो पनि उहाँ दाइले त्यस्तो नै कराउनुहुन्छ, आफू हुँदा म होइन भने। ल म गएँ है त, तैँले पनि काम सबै भ्याएर बस।
ल त ल, अँ सरसफाइ गर्नु पऱ्यो नि।
अनि त्यो मैले दिएको उखु खा है, उखु खानु है काकी।
ए ल ल ल
ल नानी ल ल।
ल म गएँ, ल त पनि गएँ ल।
ल जा, अहिले भेटौँ है।
ल।
हे भगवान, मेरो छोरो कहाँ पुगेको होला? छिट्टै घर फर्काइदिनुहोस्।
मम्मी चाहिँ म पुग्छ।
किन अलिकति काटौँ न, भोलिलाई अलिकति हुन्छ नि त हरियो घाँस।
ए भरिसक्यो अलिकति भए पुगिहाल्छ नि। एक्लै छ गाई कस्तो अल्छी सक्यो होला, हेर्न मन लागिसक्यो आफूलाई।
गाई ल्याएको नयाँ गाई वरिपरि घुमेको घुमै गर्न मन लाग्यो।
अनि परिहाल्छ नि त्यो। ल जाऊँ त, ढिला भइसक्यो।
ल हिँड नि त, हिँड जाउँ ल।
म बोकिदिउँ कि?
पर्दैन ल्याउ, हँसिया चाहिँ बोका। ल ल्याउने राम्रोसँगले हिँड। ल यो धनियाँ सनिया गोड्नु पर्ने रहेछ।
ल हेर, जुत्ता पनि छैन भने कहाँ लगेर फाले कुन्नी, कहाँ पो गएछ यो? अब भात पकाएर गए पनि हुन्थ्यो, जानै थियो भने। यो आइमाईको खासै निको चाल लागेन, अर्को बिहे गर्नुपर्छ रे कि क्या हो? खालि भेट्यो कि कचकच कचकच मात्रै गर्छ। ए आज यसो झुमुक्क निदाउनु लाग्थेँ, थिएँ, बाहिर छैन भने कहाँ कौनासित गफ लाएर बसिदियो। यो आइमाईको पनि भर हुँदो रहेछ। बुढापाकाले भन्ने गर्थे सिउनी साँडेर त्यो के को जातिको भर हुन्न भन्थे, के हो के हो। यो आइमाईको जाति एकछिन घर बस्ने बाबु ल्याएर बाख्रा भोगाएर कराइरहेको छ। राति घाँस काटेर छोडिदिए हुन्थ्यो, आफूले नगरेसम्म हुँदैन भने कति करायो कराउनु फेरि। रोक घाँस खाला धन्न काटेको थिएन। ल भोगा ल कति म्या गर्छस्, ल खा, अलि मजाले खा, खाएर अलि टन्न मोटाउने फेरि दुब्लाउने होइन। कति करायो सुन त, फेरि सुन्ने होइन, कराखा कराखा खाना खाला। ल्याएर कस्तो देब्रो बाख्रा रहेछ यो, हेर त दुब्लाएर अलि मोटा। तँलाई एउटा बोको ल्याइदिउँला, बोको ल्याइदिएपछि खसी खसी पाइस् नि फेरि, बाहिर नपाइस् नि फेरि, बुझिस्? त्यो घरको बतासे कहाँ हो कहाँ, तँलाई त कसले दिन्छ र? ल यही खा, यता हेर न यता हेर, कति मेर हो, यसरी नबोलिकन बस्छ एकछिन। बल्ल भनेको मान्छे फेरि करा, कति कराउँछ नातिन त तेरो लागि एउटा बोको ल्याइदिउँ न के बोको। ल घिच, घरको बतासे कहाँ हो कहाँ, एकछिन घर बस्दिने। अब के छ अब त्यही थियो र ल्याएर खानु दिएको छु, घरमा गएछ भन्दा छैन। कराखा कराखा, यो बाख्रा जातलाई पनि भनेर लाग्दो रहेछ भने ऊ बल्ल मान्यो, फेरि कराउँछ भने मलाई कराएको मन पर्दैन के, बुझिस्? होइन पुच्छर उचाले बोको ल्याइदिउँला नाति। ल तेरो पनि बेला भयो है त, ल खाइदियो, नकरानी फेरि। म गएँ अहिले, ढिला भइसक्यो मान्छे।
ओहो भाउजू, टोकाभरि घाँस काटेर ल्याउनु भएको, गाई बाख्रा त छैन जस्तो लागेको थियो, के को लागि काट्नु पऱ्यो घाँस?
ल दाइ, हजुरलाई थाहा छैन र? हामी त पसल बेच्थ्यौँ नि, गाई पाल्न थालेको।
ए ल राम्रो।
मलाई त त्यो रक्सी पसल भन्दा पनि यही कृषि पेसा नै राम्रो लागेको छ। कहिले मम्मी जानुहुन्छ घाँस काट्न, कहिले म जान्छु, एकदम रमाइलो लाग्छ मलाई त यसमै।
नानीको बाबाले पनि बाहिरबाट जहिले फोन गर्दा नि पसल बेच पसल बेच भन्ने, अनि मलाई पनि विरक्त लाग्यो, भने जस्तै दाम पाइयो बेचिदिउँ। 2-3 महिनापछि त गाई पनि ब्याउँछ होला बाबु, ब्याउने गाई नै लिएर आएको। हजुरलाई पनि दुध चाहियो भने भन्नु है बाबु, गाई ब्याएपछि। मेरो टाइम पास पनि राम्रो भएको छ। बिहान बेलुका घाँस काट्यो, दिउँसो यसो भकारो सोर्यो, गाईकै छेउमा बस्यो, छोरी नि खुसी, म पनि खुसी, घरमा सबैजना खुसी। यही कृषि काम गरेरै जीविकोपार्जन गर्नु पर्ला बाबु, आनन्द हुँदो रहेछ के। हरियो घाँस काट्यो, यताउति हिँड्यो, गाई स्याहार्यो, साह्रै आनन्द लाग्यो। पसलभन्दा नि मलाई त यो गाई स्याहार्नु पो आनन्द लाग्यो बाबु।
ए भाउजू धेरै राम्रो नि, त्यो रक्सी पसलभन्दा त कृषि काम धेरै राम्रो हो। अब पाए त म पनि गर्थेँ नि, अब आफूसँग त्यति पर्याप्त पैसा छैन, त्यही भएर यही कम्पनीमा भए पनि अलिअलि खर्च टरेछ गरेको छु। फेरि गाउँमै रोजगारी पाइयो, त्यसैले त्यसैमा अल्झिरहेको छु।
अनि बाबु टाढै
म पनि उता कम्पनीमा कामबाट अब खाना खान जान लाग्यो।
कस्तो राम्रो गर्नुभएछ बाबु हजुरले नि। त्यो गोले बाबुको पछि लागेर के हुन्थ्यो र है, अहिले त त्यो गोले बाबुको पछि छोडेर कम्पनीमा काम लाग्नु भएछ, राम्रो भएछ।
गोलेको पछि लागेर त केही नहुने रहेछ भाउजू, त्यही भएर नि अब कामै गर्ने सोचेर गरेको। कहिलेकाहीँ बाटोमा भेटिनुहुन्छ अनि जिस्काउनुहुन्छ, यसो जिस्क्या भन्ने कि गोजपेच गरे भन्ने त्यस्तै गर्नुहुन्छ। ल म पनि लाग्छु है।
ए हस् हस् बाबु हस्।
ल ल, गाई ब्याएपछि निकै राम्रो है।
पारु
हजुर दाइ,
जाऊ खाना खान जाऊ, के घाममा खानिरहेको यतिमा खान्छ।
भ्याइन लाउँदा यति भ्याएर जान्छु नि।
जाऊ जाऊ, म खाजा खाएर आएको म होइन, तिमी गएर खाना खाएर कहिले म खान्छु यति।
हो दाइ, त्यसो भए हजुरले यो खन्नु, म गोडेर जान्छु नि तलपट्टि भ्याएर।
तिमी जाऊ खाजा खाऊ, म खाजा खाएर आएको, म यति सदा सकाएर आउँछु।
हो त, ल दाइ म खान्छु नि।
खाजा खाऊ अनि उ गर। के गर्नु, घरको सबै ख्याल गर्ने मेरी प्यारी बहिनी हेर्दा हेर्दै पराई घर जाने भयो। छोरी मान्छेको जात सधैँ सँगै राख्छु भन्दा पनि नमिल्ने। बहिनी गयो भने त घर साह्रै अँधेरो लाग्छ। छोरी मान्छेको जात नपठाए नहुने।
यो पातो दुखेर मराटे बुढामा त के भएको होला खोइ।
के भएर त्यस्तो सुत्ने बेला त पातो दुख्ने कहिले के दुख्ने
सुत्ने बेला मात्रै होइन, दिउँसोदेखि दुखेको थियो मलाई।
के के समातिस र त्यो
काम सबै मैले त गर्नुपर्छ नि, के नसमाउन्थ्यो र? खोल्या भाँडा उचाल आफै, त्यो गर आफै।
अरू भन्। आज फेरि कताबाट तँलाई गफ गर्न मन लागेको छ त फेरि सुत्ने बेला।
अरू भन् भन्दा पनि फ्याट्टै याद आयो बुढो, तिमी आफै सम्झाइदिन्छौ।
अँ भन्,
अनि तिमीले त्यो कजिनीलाई के भन्यौ,
के भन्नु नि, जे देखेँ थियो त्यही भने।
के देखाएको थियौ र?
जाने बेला दुइटा भएर गएको थिएँ, आउने बेला तिनी एक्लै भएर आइन्। शङ्का गर्ने बाटो भयो नि त।
सँगै पनि तिमीले मात्रै गर्दो रहेछौ है बुढा। गाउँको जे भए पनि उनीहरू ठुलो ठालो मान्छे, अब काजी कजिनी जस्तो 2-4 दिन अब काजी हरायो भन्दैमा जे पाते बोल्न मिल्छ भने के?
त्यो काजी हो कि पाजी, त्यो मलाई मन नपर्ने मान्छे हो त्यो। त्यो बुढीको षड्यन्त्र हुनसक्छ।
मुख सम्हालेर बोला है, बोल्न पाएँ भनेर प्याच्च बोल्नु हुँदैन। भोलि पानी पोखे उठाउन मिल्छ, कुरा पोखे उठाउन मिल्दैन। फलानुले यसो भन्यो भनेर भन्दाखेरि मिटिङ राखेर भन्छन् अनि खाउला।
धेरै गफ नगर। बालुवामा पानी पोख्यो भने कसरी उठाउँछ भन् त? हावा कुरा गर्दै रहेछस्।
अस्पतालको कथा नजोडाए मैले राम्रैसँग भनेको छु। गाउँभरि कुरा सुन्छु हिजोआज त म त अब जता पनि आइमै झैँ कुरा बटुल्दै हिँड्ने तिमी नै हो। हेर, यता कुरा उता, उता कुरा उता गर्ने।
गाउँको समस्या भएपछि यता कुरा उता, उता कुरा यता लाउनु परेन।
समाजसेवी घरकै समाजसेवी गर्न सके होइन, गाउँको समाजसेवी
समस्या त आज गर्ने नातिन अलि ओह्राइजन
के आइ त रहेको छु नि,
टाँसिन।
टाँसिन्छु, त्यही छ काम बाँकी।
धेरै कस्तो कुरो बुझ्दैन। अस्ति भनेको कुरो बिर्सिस् कि सम्झिस्?
के कुरा भन्थ्यौ र?
अस्ति मलाई पेट दुख्दाखेरि मैले कुरा गरेको थिएँ नि, निको भएपछि भनेर। अब म निको पनि भइहालेँ। अब छोरीको मात्र भर परेर भएन क्या। अब घरमा तर म मात्रै एक्लै, म पनि बाहिर हिँडिरहनु पर्ने। तँलाई एउटा सहारा पनि चाहियो। छोरी भनेको अर्का घर जाने जात, एउटा छोरो त बनाउनु परिहाल्यो नि भन् त।
कति जान्ने हेर नि त्यहाँ। ओहो, तिमी जस्तो मान्छे त मैले यो संसारमा देखेको थिएन बुढा। फकाउनलाई चाहिँ मलिम बोलेर है फकाउने मलाई। एउटा भएको छोरी पाल्न नसकेर मावलीलाई पढाउन हाल्न दिएछ, अहिले चाहियो छोरा।
हेत्तेरी त्यहाँ हो र तिनीहरू घरमा पनि कोही छैन नि तेरो माइत। साथी चाहियो भनेर लगाएको आएन नि तिनीहरूले।
लगाएका हुन्, आफैले पठाए होइन,
पठाउनु त्यसो मावला जान्छ भने पठाएको उतै राखेर के त मैले।
राखे पढाइदिनु पर्यो नि। उहाँ बोर्डिङमा हाल्दै खान्, यहाँ तिमीले हाल्दै थियौ।
हेत्तेरी मन्त्री हुन चाहिँ यार दुनियाँ गाउँलेलाई पढाइन्छ भने।
के गर्ने मन्त्री, खालि मन्त्री मन्त्री नभन है, मलाई त यो भन्यो कि मलाई एलर्जी हुन्छ क्या।
अरू कुरा छोडिदिए, अरू कुरा जेसुकै होस् अलि ओह्राइ त
छु ओरा, ए मेरो पातो दुखेर मर्ने बेला भएको छ, ओरा होइन म पर चाहिँ सर।
म ठिक बनाइहाल्छु कि आइज न।
ए मरे साँच्चीकै म पातो दुखेर मर्न आँटेको छु है बुढो, खिसी गरे होइन क्या। त्यहाँमाथि पेट पनि एकदम दुखिरहेछ बुढो है। भोलि स्वास्थ्य चौकी जाउँ न।
केलाई जानु पर्यो स्वास्थ्य चौकी? सुन्न, पोहोरको लकडाउनमा पनि तैँले भनेको मानिनस्। अब यसपालि पनि लकडाउन लागिहाल्यो हेर। पहिलाको लकडाउनमा सुरसार गरेको भए अहिले छोरो पनि 8-9 महिनाको भइहाल्थ्यो। अहिले हेर त, यो लकडाउनमा म कतै नजाँदाखेरि तेल लाएर छोरा हेरेर बस्थेँ।
त्यो छोरीलाई तेल लाएर ठुलो पारै तिमीले होला सायद।
छोरी खासै मलाई मनपर्ने जात होइन भने
अच्छा, मनपर्ने जात होइन अरे, फेरि आइमै नभई भएको छैन फेरि।
मेरो त्यो आइमाईले त चाहियो त छोरा पाउनलाई क्या नि त भन् त। स्वास्नी भएको किन हो र भन्न।
नटाँस्यो है मलाई ठाउँमा।
हात धेरै यता आइज न भने यता आइज त।
ए मलाई धेरै नचलाऊ है, रिस उठ्छ।
ए मम।
ए बाबु आइपुग्यो?
हजुर हजुर आइपुग्यो मम्मी।
अनि बाबु के खबर ल्यायो त बाबाको?
हजुर नआत्तिनुहोस् न, भर्खर आइपुगेको छु, भनौँ न बिस्तारै। साह्रो प्यास लाग्छ मम्मी, पानी खाउँ।
ल ल म ल्याइहालेँ।
हे भगवान्, मलाई म बाबाको खबर कसरी सुनाऊ? उफ, मलाई आँट दिनुहोस् भगवान्, मलाई आँट दिनुहोस्।
बाबु भन न के खबर लिएर आयो? छोरा बाबु भन न के भयो? बाबु के भयो भन न, मेरो मन कति आत्तिरहेछ बाबु, के खबर ल्यायो भन न छिटो।
मम्मी, बाबा त।
लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।